र अहिले चाहिँ म यो सयपत्रीको बेर्नाहरू लिएर आएको छु। र यस्तो खालको छ आजको बेर्नाहरू चाहिँ सयपत्रीको। र आज चाहिँ मैले एक, दुई, तिन, चार, पाँच, पाँच क्यारेट लिएर आएको छु। र योसँग हाम्रो छ कि सात लट भइसक्यो। र यो मन्थमा धेरै नै गयो हाम्रो सयपत्रीको बेर्नाहरू पनि। यो चाहिँ दसैँ औँसीमा फुल्ने सयपत्रीको बेर्नाहरू हो। र यसपालि चाहिँ प्राय यो है पानी धेरै परेकोले गर्दा हो कि सबैतिर यो सयपत्रीको बेर्ना नउम्रेको कारणले गर्दा चाहिँ यसपालि चाहिँ धेरै नै सर्टेज भयो र अलिक महँगो पनि। र फाइनल्ली मैले सबै मेरो ल्याम्बोर्गिनीबाट चाहिँ सबै सयपत्रीको बेर्नाहरू चाहिँ यसरी यहाँ झारिसकेँ। र आजको बेर्नाहरू चाहिँ यस्तो छ। आजको पनि राम्रो छ, लास्ट टाइम ल्याएको पनि राम्रो थियो। र यो चाहिँ दुई तिन किसिमको छ हामीसँग सयपत्रीको बेर्ना। यहाँ पनि छ होइन, अनि अब यो खालको पनि छ। यो खालको चाहिँ हाम्रो यो त्यो गमलामा रोप्ने, झमझम फुल्ने, यो चाहिँ सजाउनको लागि हो होइन, यो सानसानो बेर्नाहरू चाहिँ। अनि अब यो चाहिँ यो ठुलो ठुलो जति पनि ठुलो ठुलो छ यो चाहिँ सबै यो दसैँ तिहारको लागि हो, माला हुने सयपत्री हो। र हजुरहरू कसलाई चाहिन्छ चाँडो सम्पर्क गर्नुहोला। र सप गार्डनमा तपाईँहरू भिजिट गर्न पनि सक्नुहुन्छ, अथवा सप गार्डनको पेजमा, फेसबुक पेज, टिकटकमा पनि तपाईँहरूले अर्डर गरेर बुक गर्न सक्नुहुनेछ।